राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online TV को साथमा आइसकेको छु म बनझाँक्री गुरु। विशेष च्यानल अनि विशेष भिडियोहरू लिएर आइरहने क्रममा आज चाहिँ मैले कतिजनाको कोठामा चाहिँ खाट सिधा अगाडि हुन्छ र त्यसको खुट्टा चाहिँ ढोकापछि गइरहेको हुन्छ। यसले कतिको असर गर्छ त, यसले बेफाइदाहरू के के गर्छन्, यो राम्रो हो कि होइन, यो विषयको भिडियो लिएर आएको छु। यदि तपाईको सिरानी पारेदेखि चाहिँ खुट्टा चाहिँ यदि ढोकामा परेको छ, तपाईको ढोका खोल्दाखेरि चाहिँ त्यो खुट्टा परो सिधा भने चाहिँ यसले घरमा नेगेटिभ चिजहरूले ऊर्जा गर्छ, राम्रो हुन्न, सपना राम्रो देखिँदैन, छटपटी हुन्छ, राति निन्द्रा लाग्दैन। विशेष गरेर सक्नुहुन्छ भने, सम्भव छ यदि भने तपाईले कुनै पनि वास्तु सम्बन्धी जानकारी भएको गुरुहरूलाई लगेर वास्तु मिलाउन सक्नुहुनेछ। तर यदि तपाईलाई त्यो सम्भव छैन, तपाई काठमाडौँमा भाडामा बस्नुहुन्छ, एउटा रुम छ, वास्तु मिलाउन सक्नुहुन्न भने चाहिँ भरिसके तपाईले ढोका खोल्दाखेरि सिधा खुट्टा पारेर सुत्नु हुँदैन। यसले चाहिँ तपाईको जीवनमा उन्नति प्रगतिमा पनि विघ्न बाधा दिन्छ। त्यस्तै गरी तपाईलाई रोग व्याधले छुन सक्छ र हरेक कुरामा विघ्न बाधा दिने भएको हुनाले चाहिँ विशेष गरेर आफ्नो ओछ्यान चाहिँ मिलाएर अथवा ढोका खोल्ने बित्तिकै सिधै खुट्टा नपारिकन सुत्नु होला। त्यसले गर्दा तपाईको जीवनमा सबै कुराहरूमा राम्रो हुँदै जान्छ। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि श्री राधा अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि कमेन्टमा कमेन्ट बक्स गर्न सक्नुहुनेछ। कुनै पनि तपाईलाई केही कुराहरू सोध्नु छ, भन्नु छ, केही कुराहरू चाहिँ बुझ्नु भएको छैन भने यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। विशेष गरेर तपाईहरूले चाहिँ टिकटकमा पनि हाम्रो टिकटक आइडी रहेको छ बनझाँक्री झारफुक सेवा केन्द्र, यसमा पनि तपाईहरूले गएर सबै भिडियोहरू हेर्न सक्नुहुनेछ र त्यहाँ आदि भएका भिडियोहरू पनि युट्युबमा पुरा छन्। त्यस्तै भिडियो हेर्नको लागि सधैँ सब्सक्राइब गरिरहनुहोला। आजलाई यति नै। राधे राधे।